बालेन शाह एकदम चाहिँ अहिले नेता नै एकजना मात्रै, नेपालमा एकजना मात्रै आयो। बालेन शाह जस्तो अब 5जना हुनुपर्छ अनि नेपाल सुध्रिन्छ।
सुध्रिन्छ। काम कतिको रफ्तारमा भएको छ भन्नुहोस् त? गल्ली
एकदम रफ्तारमा भएको छ।
वडा सदस्यहरू पनि आइरहेको रहेछ अनुगमनमा, होइन?
वडा सदस्यहरू अनुगमनमा छन्। जे गर्नु बालेन शाहले चाहिँ नि गरिरहेको छ अहिले।
ज्ञानी ज्ञानी छोराहरूले गर्दाखेरि एकदमै राम्रो भएको छ बाबु। पहिला त कहाँ भूत बस्ने हो कि मान्छे बस्ने जस्तो थियो, अहिले त धेरै राम्रो भएको छ नि बाबु। जन्माकोले भन्दा नजन्माकोले गर्दो रहेछ नि बाबु। ल आशिक छ मेरो दुईटा छोरालाई, भरिपूर्ण होस् मेरो दुईटा छोरालाई।
अब काम गरेपछि आमाहरूले खुसी पनि छन्, माया पनि पाएको छु।
जापानिज टेक्नोलोजी भित्री अब काठमाडौँमा पनि।
हजुर, भित्री हजुर, अब यो बनाएपछि चाहिँ हाम्रो चाहिँ अलि लामो समयसम्म हुन्छ कि भन्ने आशा गर्छौँ।
होइन?
अब
एकदम राम्रो नि, यस्तै सधैँ भयो भने त देश बनिहाल्यो नि, होइन? यो नेताहरू के काम?
सरोजजी प्लस सबभन्दा चाहिँ हाम्रो चाहिँ मेयर साहब, I love to mayor साहब।
बालेन शाहलाई धेरै माया।
धेरै माया।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को भोटे बहाल स्थित यो भित्री गल्लीमा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ भनेर तपाईँलाई देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ, यो पाइपहरू, पुरानो पाइपहरूलाई विस्थापित गर्दै यतिखेर काठमाडौँ महानगरपालिकाले 50औं वर्ष टिक्ने खालको भरपर्दो पाइप, जर्मन टेक्नोलोजी भएको यो पाइप यतिखेर धमाधम हालिरहेको छ।
यो पाइप राखेको यति खुसी भयो, बाटो एउटा बन्यो भने झनै राम्रो।
यसमा हामी ढलान गर्नेमा
हाम्रो वडा सदस्य मेयर साहबको उहाँको त अहिले बयान गरेर साध्य छैन, यो त अब समयले बताउला।
र जनताहरूको खुसीको सीमै छैन। यो भित्र गल्ली कसले चाहिँ वास्ता गर्थ्यो होला भनेर धेरै जनताहरूले सोचिराख्नु भएको थियो भने मेयर बालेन शाहको टिमको नजर यो गल्लीभित्र पनि परेको छ।
काठमाडौँ महानगरले त एकदम राम्रो गरेको छ क्या।
राम्रो।
अब हेर्नुहोस् त, यो राणाका पालादेखिको चाहिँ यो सबै माटो भएको थियो क्या, यो पाइपमा
राजा राणा पालाका यो बाटोहरूमा अहिले विकास गर्न थाले बालेन शाहले।
विकास गर्न बालेन शाहले। बालेन शाह एकदम चाहिँ अहिले नेता नै एकजना मात्रै, नेपालमा एकजना मात्रै आयो।
एकजना मात्रै नेता बालेन बाहेक अरू छैन,
बालेन शाहलाई मात्रै, अरू त अरूको भरोसा लागेन।
भरोसा लागेन।
अब बालेन शाह जस्तो अब 5जना हुनुपर्छ अनि नेपाल सुध्रिन्छ।
सुध्रिन्छ।
बालेन शाहले सुरुवात गरे, अब त्यस्तै 5जना भइदियो भने चाहिँ अनि बढ्दै जान्छ नि बिस्तारै।
कसैले सोचेको थियो र यस्तो गल्ली गल्लीमा नि
यस्तो हुँदैन थियो, सोचेको थिएन कसैले पनि।
जापानिज प्रविधिका पाइपहरू यस्तो त विकसित देशमा मात्रै देख्थ्यौँ नि हामीले।
अब देखिन्थ्यो, अब के कति रोजगारी दिए, कति के गरे, कति के गरे। बालेन शाहको त अब एकदम प्रशंसा, अब के जसकोले प्रशंसा गर्नु नै पर्छ क्या, गर्ने मान्छेको प्रशंसा गर्नुपर्छ।
कतिपयले खेदो खन्छन् फेरि,
कति होइन, खेदो खन्नेले खनिरहन्छन्, राम्रो कामलाई त खेदो खनिहाल्छन्, नेपाली जनता हुन् होइन, माथिका भ्रष्टाचारी नेता हुन्, खेदो त खनिहाल्छन् नि। अब एकदम रफ्तारमा भएको छ।
काम कतिको रफ्तारमा भएको छ भन्नुहोस् त? गल्ली गल्ली वडा सदस्यहरू पनि आइरहेको रहेछ अनुगमनमा, होइन?
वडा सदस्यहरू अनुगमनमा छन्, हेर्नुहोस् होइन, एकदम जे गर्नु बालेन शाहले चाहिँ नि गरिरहेको छ अहिले।
हजुरको शुभ नाम भन्नुहोस् त आमा।
मेरो मती तुला छन्।
अब गल्ली गल्लीमा पनि विकास भइरहेछ अहिले होइन, आँखा अगाडि। पहिला पहिला त यहाँ अब नेताहरू पस्न पनि गाह्रो मान्थे, अहिले त हेर्नुहोस् न कस्तो खालको विकास भएछ।
गाह्रो मान्ने थियो। अहिले छोराहरूले गर्दाखेरि, ज्ञानी ज्ञानी छोराहरूले गर्दाखेरि एकदमै राम्रो भएको छ बाबु। पहिला त कहाँ भूत बस्ने हो कि मान्छे बस्ने जस्तो थियो, अहिले त धेरै राम्रो भएको छ नि बाबु। मेरो नागरिकता नि मेरो छोराले बनाइदिएको,
युवाहरूले ए उहाँ सरोज सरले आहा
पासपोर्ट बनाइदिएको, सबै कुरा गरिदिने यो दुईटा छोरा मेरो। जन्माकोले भन्दा नजन्माकोले गर्दो रहेछ नि बाबु।
है, त्यति सहयोग गरेको छ हाम्रो वडा सदस्य सरोज सरले।
गरेछन्, गर्नुभएको छ बिचरा। मैले मान्छु त्यो।
यो बाटोभन्दा कतिको खुसी हुनुहुन्छ आमा? हेर्नु त,
धेरै खुसी छु बाबु, म धेरै खुसी छु, धेरै खुसी छु।
धेरै खुसी। बालेन शाहको काम चाहिँ कस्तो लाग्छ आमालाई?
एकदमै राम्रो बाबु, एकदमै खुसी छु, धेरै राम्रो छ। उहाँहरू नभए त यस्तो कहाँ हो नि, यस्तो त थिएनै थिएन नि पहिला त। आमा ल मेरो छोराहरूलाई आशिक छ।
हजुर बिस्तारै हिँड्नु होला है,
ल बाबु गयो है। ल आशिक छ मेरो दुईटा छोरालाई, भरिपूर्ण होस् मेरो दुईटा छोरालाई। ल आशिक छ मेरो छोराहरूलाई पनि आशिक छ है।
आशीर्वादै छ। ल हुन्छ, सबैलाई आशीर्वाद है। आशिक पाइराख्दाखेरि खुसी लाग्छ नि होइन सरोज दाई?
लाग्छ नि। आमाहरूले दिने आशिक भनेको त कहाँ पाइन्छ र? होइन, चिया पछि खाम्ला। अब आमाहरू खुसी हुन्छन् बिचरा। आमाको, हाम्रो यो आमाको पनि दुईवटा छोरी बाहिर, गरिदिने कोही छैन, त्यही भएर पनि सम्झिन्छन्, मेरो नम्बर ल्याएछन्, पऱ्यो भने फोन गर्छन्।
ए
अब आमा एक्लै छ, अब सम्झिन्छन्, वडा सदस्य भए पनि छोरा जस्तै हो के अरे, उहाँले केही पऱ्यो भने मलाई सम्झिन्छ। उहाँको चाहिँ अब के छ, अब समस्याहरूलाई सबै समाधान गरिदिने भइसकेपछि उहाँले चाहिँ एकदम छोरा जस्तो अब जे पऱ्यो नि मलाई भन्छ, कहिले यो गरिदियो भन्छ, कहिले के, कहिले पासपोर्ट बनाउन लिएर हिँड्यो, कहिले नागरिकता बनाउने यसो लिएर हिँड्यो, कहिले के पऱ्यो भन्छ त्यहाँ लिएर हिँड्यो। अब काम गरेपछि आमाहरूले खुसी पनि छन्, माया पनि पाएको छु।
माया गर्नु।
विकास हुँदैछ दाइ।
विकास हुँदैछ है। ओहो, कति दिनदेखि काम गर्दै हुनुहुन्छ? भाइको शुभ नाम?
नाम अमित, घर सिन्धुली।
कहाँ हो घर? कस्तो हुँदैछ काम चाहिँ भन्नुहोस् त ठ्याक्कै।
काम त राम्रै हुँदैछ।
लजाउनु भयो त तपाईँ त, लाज लाग्यो?
हजुर, लाज लाग्यो नि दाइ।
ल ल ल ल ल, उहाँहरू लजाउनु भयो, काम गरिराख्नु भएको छ। धेरै पनि डिस्टर्ब गर्दिनँ दर्शकबिन। ठेकदार साहबै हुनुहुन्छ होला होइन दाइ?
ठेकदार होइन नि, म यहाँ टोलवासी।
टोलवासी। ए हो, ल दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, चन्द्रदेव कार्की।
हजुर पनि सेवामा जुटिराख्नु भएको छ त।
यो टोलको यसो यो निर्माण सेवा अनि यो बाटो ढलानको लागि अलिकति यो भाइहरूलाई चिसो सिसो खुवाउँ, यिनीहरूलाई अलिकति सहयोग गरौँ भनेर खुसी भएर हौसला प्रदान गर्दैछु।
हौसला प्रदान गरिराख्नु भएको छ।
हजुर
यहाँ त हेर्नुहोस् न, यो होइन जापानतिर जुन टेक्नोलोजी थियो अहिले काठमाडौँको गल्ली गल्लीमा गर्दै रहेछ नि। कस्तो लाग्छ यो होइन, यो सयौँ वर्ष टिक्ने खालको पाइप यहाँ जडान भएको छ भनेर वडा सदस्यज्यूले पनि भनिराख्नु भएको छ।
हजुर, यो चाहिँ अब अलि नयाँ टेक्नोलोजीमा ल्याएको भनेर हाम्रो वडावासीहरूले हामीलाई चाहिँ खबर गर्नुभयो र हाम्रो वडा सदस्यज्यू सरोज मुलीले चाहिँ यसलाई अब नयाँ पाइप हालेर यो नयाँ तरिकाले गर्ने यसपालि भनेर पोहोरको साल रोकियो।
के भन्न चाहनुहुन्छ तपाईँ?
यसपालि नै फेरि हाम्रो नयाँ बालेन सरको, मेयर साहब बालेन सरको फेरि नेतृत्वमा, उहाँ सरोज सरको नेतृत्वमा उहाँहरूले चाहिँ अलिकति नयाँ टेक्नोलोजी ल्याएर यो बनाउने अहिले तयारी भइरहेको छ। निर्माण अब छिटोभन्दा छिटो सकिन्छ भन्ने आशा गर्दैछौँ।
जापानिज टेक्नोलोजी भित्री अब काठमाडौँमा पनि होइन?
भित्री, हजुर भित्री, हजुर। अब यो बनाएपछि चाहिँ हाम्रो चाहिँ अलि लामो समयसम्म हुन्छ कि भन्ने आशा गर्छौँ। अब हेरौँ।
के भन्न चाहनुहुन्छ? मेयर साहबको काम कतिको हेरिराख्नु भएको छ? वडा सदस्यज्यूहरू त फिल्डमै आउनु भएको छ।
उहाँलाई वडा सदस्य, हाम्रो वडा सदस्य मेयर साहबको उहाँको त अहिले बयान गरेर साध्य छैन। यो त अब समयले बताउला। अहिले उहाँहरूको कामहरूको लागि हामी एकदम प्रशंसा गरिरहेका छौँ। हामी उहाँहरू स्वतन्त्रबाट उठे पनि उहाँको चाहिँ हामी एकदम जहिले पनि प्रशंसा गरिरहेका छौँ र गर्दैछौँ। अब उहाँले जहिलेसम्म राम्रो काम गर्नुहुन्छ उहाँको कामलाई प्रशंसा दिने हो, व्यक्तिलाई होइन।
ओहो, तपाईँले चाहिँ नि अब आफ्नो कामै छोडेर हेर्नुहोस् त, कोक बाँड्दै हिँडिराख्नु भएको छ।
यहाँ यो कामदारहरूलाई चाहिँ अलिकति चिसो चिसो खुवाएर अलिक छिटो काम गरून्, अलि राम्रो गरून् भनेर, अलि पानी साली अलि बलियो गरी गरून् भनेर चाहिँ म उहाँहरूलाई यो चाहिँ मेरो पर्सनल सेवा गर्दैछु। हजुर हजुर, सेवा नै धर्म हो।
पर्सनल सेवा, सेवा नै धर्म हो। जस बाटो यो बनिराख्दाखेरि तपाईँहरू निकै खुसी हुनुहुन्छ नि टोलवासीहरू।
एकदम हामी धेरै खुसी छौँ। हामीलाई चाहिँ यो बाटो अहिले नयाँ टेक्नोलोजी अलिकति बढाएर पनि अलिकति सबै टोलवासीले हल्का फुल्का छोडिदिए पनि छन्, त्यो अलिकति बढाएर गरेको हुनाले हामी खुसी छौँ।
वडा अध्यक्षज्यूको काम कस्तो छ त, तपाईँलाई कस्तो लाग्छ?
उहाँको त अहिले धेरै राम्रो छ। पहिला अब यहाँ वडा अध्यक्ष भन्ने हाम्रो त अब 20औँ वर्षदेखि देख्न पाइएको थिएन। अहिले चुनाव भइसकेपछि र आफ्नै टोलवासीले जितेर आइसकेपछि हामी धेरै खुसी छौँ। सबैजना टोलवासी खुसी हुनुहुन्छ। हर जे पर्दा पनि आइराख्नुहुन्छ, भनिराख्नुहुन्छ के गर्नु पर्यो, कसो गर्नु पर्यो, हामीले गर्नुपर्ने के कामहरू छन् भने भन्नुहोला, हामी गरिदिन्छौँ भन्नुहुन्छ। अहिले वडामा पनि सुखद, त्यति दुःख गर्नु पर्दैन, जे काम पनि फटाफट भइरहेको छ। यसको लागि ठिकै छ, राम्रो छ।
भनेपछि काठमाडौँ सहरलाई सहर जस्तो बनाइराख्नु भएको छ होइन? बालेन शाहले, उपमेयर सुनिता डङ्गोलले, सँगसँगै वडा अध्यक्षज्यू, सँगसँगै वडा सदस्य मेन अहिले फिल्डमै खट्ने सरोजजी,
सरोजजी प्लस सबभन्दा चाहिँ हाम्रो चाहिँ मेयर साहब, I love to mayor साहब
मेयर साहब, बालेन शाहलाई धेरै माया।
धेरै। यहाँको मात्रै होइन, सबै भ्यालीमा उहाँले सबै गरेको कामहरू, रोडहरू बनाएको, त्यसको लागि एकदम खुसी।
बालेन जस्तै भन्छ नि सरोजजीलाई पनि होइन तपाईँहरूको सेकेन्ड बालेन है टोलवासीको लागि।
उहाँ पनि अब सेकेन्ड बाले टोलवासीको उहाँ चाहिँ पुरा नगरपालिकाको। ल ल हस्, नमस्कार।
हस्, धन्यवाद। उहाँ टोलवासी हुनुहुन्छ र उहाँले चाहिँ मैले त सोचिरहेको थिएँ ठेकदार साहब हो कि भनेको, उहाँले त कोक बाँडिराख्नु भएको छ र हौसला प्रदान गरिराख्नु भएको छ जो जो काम गरिराख्नु भएको छ उहाँहरूलाई।
अहिले यो पाइप राखेको यति खुसी भयो। बाटो एउटा बन्यो भने झनै राम्रो।
यसमा हामी ढलान गर्नेमा
ढलान गर्ने भन्नुभयो, अनि पानी नआउँदा कसरी निकाल्ने त?
अब यस्तो अहिले यिनीहरूलाई मैले
यस्तो नि।
ब्लक राख्ने कि ढलान गर्ने दाइ?
होइन, यो चाहिँ कस्तो पहिला ब्लक राखेको, अब ब्लक राख्ने ब्लकै राख्ने हो, तर ब्लक किन चाहिँ राख्ने, किन निकाल्ने भन्दाखेरि अब यत्रो पाइप राखेर सयौँ वर्ष यो केही हुँदैन भने त्यो ब्लक त वर्ष वर्षमा गइरहेको हुन्छ, दुई दुई वर्षमा गइरहेको हुन्छ।
गइरह।
त्योभन्दा बरु यहाँ जनतासँग कुरा गरेपछि सब स्थानीयले के भन्यो भन्दाखेरि ढलानै गरौँ। अब यत्रो पाइप राखिसकेपछि त अब के को प्रब्लम, एउटा खानेपानीको प्रब्लम हुन्छ
ओहो
खाने
मेलम्चीको, त्यसको लागि पनि हामीले हाम्रो ठेकेदारलाई के भनेको छ भने यो पुर्नुभन्दा अगाडि स्थानीयहरूसँग तपाईँ घरमा पानी आएको नि चेक गर्नु पर्यो, पानी आइरहेछ हेर्नु पर्यो, मका पानी आएको छैन भन्यो भने उहाँ आफैले खनिदिन्छ, हामीले मेलम्ची बोलाउने हाम्रो काम बोलाइदिन्छौँ, त्यो इन्जिनियरहरूले हेर्छ, सबैको घरमा पानी आएछ भनेर भनिसकेपछि हामी ढलान गर्छौँ।
ओहो समन्वयन गरेर काम गर्नु पर्यो। अहो ओहो अघि तपाईँले नि अघि गुनासो पोख्दै हुनुहुन्थ्यो, पहिला पहिला राजा महाराजाले पनि गर्न नसकेको काम अहिले वडा सदस्यहरू आउनु भएको छ, मेयर साहबले पनि साथ दिइराख्नु भएको छ, कस्तो लाग्छ भन्नुहोस् त, कति खुसी हुनुहुन्छ?
हो त, एकदम खुसी छु म त यो पाइप र यो बाटो बनाउनेमा।
कस्तो लाग्छ अब अहिले होइन काठमाडौँ महानगरमा चर्चा त्यस्तै छ, मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल सँगसँगै वडा सदस्य हाम्रो सरोजजी पनि तपाईँको घर घरमा आउनु भएको छ, के समस्या छ भनेर जनताको बुझिराख्नु भएको छ।
एकदम राम्रो छ। एकदम राम्रो नि, यस्तै सधैँ भयो भने त देश बनिहाल्यो नि, होइन? यो नेताहरू के काम?